हेलो हाई साथीहरू, यहाँ हेर्नु आज चाहिँ मैले अन्डा करी बनाउन आँटेको छु तरकारी। यहाँ आलु र अन्डा अब कुकरमा हालेर उसिन्न लागेको। आलु र अन्डा एकै ठाउँ लगाएर उसिन्नुपर्छ। र मैले आलु र अन्डा बसाइसकेको छु। आज चाहिँ अन्डा करि बनाउने हो है। र हेर्नुहोस् यता भात पनि पाकिसकेको छ। यो चाहिँ मैले भर्खर बसाएको। आलु पाकिसकेको छ। अब यसलाई यहाँ निकाल्नेछु। यसलाई चाहिँ अन्डा करि भन्छ है साथीहरू। अन्डा करि बनाउन आँटेको। आलुलाई तातो नतातो रहेछ। आलु चाहिँ धेरै पाकेको छ। ल त अब यसलाई मजाले पकाउँछु। मैले अन्डालाई पनि तासेर रेडी गरेको छु। यता आलुले पनि तासेर, यो आलु चाहिँ मसिनो पारेर काट्नुपर्छ। अनि अब यसलाई म काट्नेछु अनि त्यस पछाडि म पकाउने छु है त। ल साथीहरू, अब म पकाउन आँटेको छु। अब सुरुमा मसला हाल्ने, अनि यहाँनिर मैले तयारी बनाइसकेको छु अघि नै। अब प्याज, यसमा प्याज हाल्ने हो, चलाउने। अनि त्यसपछि टमाटर अघि नै रेडी भइसकेको छ। अब यसलाई टमाटर हालिदिने। टमाटर हालेपछि त्यस पछाडि आलु हाल्नुपर्छ। एकछिन यसलाई त्यतिकै हुन दिनुपर्छ, किनभने यसो चाहिँ अघि मैले पकाइसकेको छु है। आलु पनि सिटी लगाएको हो अनि अन्डा पनि। अनि यो टमाटरलाई चाहिँ अलिक पाक्नुपर्ने हुन्छ। ल गाइस, अब चाहिँ आलु लाउने बेला भइसकेको छ। आलु लगाएर एकछिन भुट्नुपर्छ। हजुरहरूलाई अन्डा करि कतिको मनपर्छ है साथीहरूलाई? म चाहिँ अन्डा करि धेरै नै मनपर्छ। एकछिन यसलाई भुट्नुपर्छ। त्यस पछाडि बेसार हालिदिनु पर्यो, बेसार, त्यस पछाडि नुन, त्यस पछाडि अजिना थोरै, अजिना धेरै पनि खानु हुँदैन तर थोरै मात्रै हाल्नुपर्छ। त्यस पछाडि यो गरम मसला। ल हेर्नुहोस् है, यहाँनिर मैले ग्रेभी लगाइसकेको छु। अब यस पछाडि अन्डालाई हाल्ने, अन्डालाई हालिदिने यहाँ माथिबाट अलग अलग, अथवा यसो गरेर हाल्दा पनि भइहाल्यो होइन। अब यसलाई यो चाहिँ अघि अन्डालाई पनि छिडेको काँटाले छिर्नु पर्ने हुन्छ। हेर्नुहोस् साथीहरू कस्तो भयो होइन। अब यसलाई अलिकति अब एकछिन उमाल्नु पर्छ, अनि त्यस पछाडि रेडी हुन्छ। हेर्नुहोस् त अन्डा करी, यसलाई भनिन्छ अन्डा करी। कस्तो लागेको छ साथीहरू? राम्रो लाग्यो भने कमेन्ट सब्सक्राइब गरिदिनु होला। अझै यस्तै भिडियो हेर्नु चाहनुहुन्छ भने एक सब्सक्राइब गरिदिनु होला मेरो युट्युब च्यानललाई। अब यसमा एउटा चिजको कमी छ भन्दा धनियाँ हाल्नुपर्छ। अब यसो धनियाँ हाल्ने। ल है साथीहरू, आजलाई बाई बाई है। अर्को भिडियोमा हामी फेरि पनि भेट्नेछौँ। हजुरलाई सल्लाह सुझाव दिनुहोला र फेरि पनि अन्त्यमा भन्नेछु, मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनुहोला यो, अनि है कस्तो लाग्छ तपाईँहरूले सल्लाह सुझाव दिनुहोला है त भन्दै ओके बाई बाई।